दर्शकवृन्द, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो तादोङ कलेजबाट यति बेला प्रत्यक्ष प्रसारणमा तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यति बेला यो भेडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू प्राय प्रायलाई थाहा पनि हुन सक्छ यो भेडभाड किन यहाँ जमिरहेको छ भन्ने कुरा। यो भेडभाड विशेष गरी नेपाली सङ्गीत क्षेत्रका प्रख्यात गायक, विशेष गरी युवा पुस्ताले रुचाएको गायक साजन राज वैद्यको आज यहाँ कन्सर्ट छ। उहाँको आज प्रस्तुति रहनेछ। विशेष गरी यति बेलाको यो साँझको समय छ र अनलाइन टिकट पनि उत्तिकै बेचिएको थियो साजन राज वैद्यको कन्सर्टलाई लिएर र यति बेला अफलाइन टिकट पनि यहाँबाट धमाधम बिक्री भइरहेको छ। यहाँ तपाईँहरूले यो भेडभाड देख्न सक्नुहुन्छ। यो साजन राज वैद्यको कन्सर्टको यो यति बेला टिकट किन्ने भेडभाड, यतापट्टि यो बक्स अफिस तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट हामी देखाइरहेका छौँ प्रत्यक्ष। अनलाइन टिकट पनि उत्तिकै बिक्री भएको थियो। यति बेला अफलाइन टिकट किन्नेहरूको पनि भेडभाड उत्तिकै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। टिकटको यहाँनिर तीनवटा क्याटेगोरी छुट्याइएको रहेछ। एउटा VIP ticket छ भने अर्को फ्यान पिट छ, त्यसै गरी अर्को भइरहेको छ र अनलाइन टिकट पनि उत्तिकै बिक्री भएको भनेर हिजो केही स्टारले पत्रकार सम्मेलन गरेको थियो। र अहिले हामी यति बेला प्रत्यक्ष प्रसारणमा यो तादोङ कलेजको यो भित्री गेटमा छौँ र यहाँनिर टिकटको बिक्री यहाँनिर अफलाइन चाहिँ यो बक्स अफिस यहाँ राखिएको छ। यहाँबाट बिक्री धमाधम भइरहेको छ। टिकट बेच्नेहरूको पनि खचाखच यहाँनिर लाइनमा मानिसहरू तपाईँहरू देख्न सक्नुहुन्छ। साजन राज वैद्य यो पहिलोचोटि भारतमै पहिलोचोटि त सिलिगुडीमा केही दिन अघि उहाँको प्रस्तुति रहेको थियो नि, त्यसलाई सिक्किम राज्यमा पनि साजन राज वैद्य आइसकेको, केही दिन अघि नै सिक्किम राज्यमा आइसकेको र हिजो मात्रै उहाँको एउटा विशेष उपस्थिति वेस्ट पोइन्ट मलको अगाडि थियो। यो भेडभाड एकदमै भर्खरै भर्खरै निर्माण गरिएको त खेल मैदानमा चाहिँ उहाँको विशेष प्रस्तुति रहनेछ। त्यहाँको पनि हामी प्रत्यक्ष प्रसारण देखाउने प्रयास गर्नेछौँ। अहिले भेडभाड एकदमै व्यापक रूपमा जमेको अवस्था छ। टिकट बेच्नेहरूलाई पनि भ्याइ नभ्याइ भइरहेको अवस्था, यहाँनिर किनमेल गर्ने एकदम भेड, विशेष गरी अब युवा पुस्ताले रुचाएको गायक हुन् साजन राज वैद्य भनेको। उहाँको धेरै मात्रामा सङ्गीतहरू हामीले व्यापक रूपमा चलेको पनि देख्छौँ है। उहाँ विशेष गरी युवा पुस्ताले रुचाएको कारणले गर्दा यहाँनिर टिकट किन्नेहरू पनि यति बेला भेडभाड पनि हामीले विशेष गरी युवा पुस्ताकै देखिरहेका छौँ। 30को हाराहारीको प्रायः जस्तो यहाँनिर युवाहरू एकदम उत्साहित देखिरहेका छौँ साजन राज वैद्यको प्रस्तुति हेर्नको लागि। भेडभाड एकदमै व्यापक रूपमा जमेको अवस्था छ। टिकटको एकदमै यहाँ बिक्री धमाधम चलिरहेको छ। बिहानदेखि नै यहाँनिर बक्स अफिस खोलिएको थियो भने तपाईँहरूको मानिसहरूको भेडभाड यहाँबाट हेरेर अनुमान लगाउन सक्नुहुन्छ कि साजन राज वैद्यलाई चाहिँ कतिको रुचाउँछन् युवा पुस्ताले मात्रै नभएर प्राय प्राय हरेक पुस्ताले नै रुचाउँछन्। अहिलेको साना साना बालबालिकादेखि लिएर गएको ठुला सबैले नै रुचाउने गर्छन् उहाँको प्रस्तुति। उहाँले गाएका गीतहरू धेरै नै चलेका गीतहरू छन् र अहिले पनि नयाँ गीतहरू उहाँको क्रमशः आइ पनि रहेका छन्। विशेष गरी अब विदेशमा बस्ने गायक हुन् साजन राज वैद्य र साजन राज वैद्यको यहाँनिर 3-3.5 घन्टाको प्रस्तुति रहनेछ। उहाँले प्राय प्राय फेमस फेमस गीतहरू जस्तो यो सस्तो मुटु भन्ने गीतहरू एकदमै चलेको, युवा पुस्ताले एकदमै रुचाएको गीतहरू, यो चिठीभित्र गाउनेछ। एकदमै उत्साह यहाँनिर देख्न सकिन्छ। दर्शकहरूको एकदम भेडभाड जमेको अवस्था छ। यो त हामीले तपाईँहरूलाई यो प्रारम्भिक यो सुरुवात यो भित्र पस्ने प्रवेशद्वारबाट यो देखाइरहेका छौँ दृश्य, तर भित्रको दृश्य हामी केही क्षण पश्चात पनि तपाईँहरूलाई देखाउनेछौँ। यहाँबाट यो भेडभाड क्रमशः यहाँबाट अघि बढेर कार्यक्रम स्थलतर्फ गइरहेको छ। कार्यक्रम स्थलमा त झन् व्यापक रूपमा भेड जमिसकेको छ र यति बेला हामी यो प्रवेशद्वारको दृश्य देखाइरहेका छौँ र त्यहाँको दृश्य पनि हामी देखाउने प्रयास गर्नेछौँ। त्यहाँ कस्तो प्रकारले भेडभाड छ र कतिको उत्साह देख्न पाइन्छ भन्ने विषयमा पनि हामी तपाईँहरूलाई त्यहाँको पनि प्रत्यक्ष प्रसारण मार्फत उपस्थित भएर देखाउने प्रयास गर्नेछौँ। साजन राज वैद्यको प्रस्तुति अबको केही क्षणमै हुनेछ र अहिले टिकटको बिक्री धमाधम यहाँ भइरहेको छ। भेडभाड एकदमै व्यापक रूपमा जमिसकेको अवस्था छ। यहाँको हामी सुरुवाती चरणमा कस्तो छ यहाँको अवस्था भनेर प्रत्यक्ष प्रसारणबाट देखाएका थियौँ र तलको दृश्य पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम न्युज।